आज मिति 2082 साल भदौको 16 गते सोमबारको राशिफल पञ्चाङ्ग खण्ड समग्र कुराको चर्चा परिचर्चा लिएर म उपस्थित भएको छु। सदाझैँ आज पनि हामी सबैभन्दा पहिला मङ्गलाचरण गर्नेछौँ र पञ्चाङ्ग खण्ड तत्पश्चात राशिफल श्रवण गर्नेछौँ र राहुकाल आदिको समयको पनि हामी जानकारी लिनेछौँ। आउनुहोस्, ढिला नगरिकन आजको दिनलाई सुखमय गराउनको लागि मङ्गलाचरण गरौँ। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। आज मिति 2082 साल भदौको 16 गते, ईस्वी सन् 2025 सेप्टेम्बर 1 तारिक आज रहेको छ। शक सम्वत 1947, नेपाल सम्वत 1155। विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ, वर्षा ऋतु रहेको छ। आज सोमबार रहेको छ, भाद्र शुक्ल पक्षको नवमी तिथि रहेको छ। ज्येष्ठा नक्षत्र, विष्कुम्भ योग, बालवकरण रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज पद्म नाम गरेको योग रहेको छ। 12 घडी 40 पला दिनमान रहेको छ। सूर्योदय 5 बजेर 43 मिनटमा हुनेछ भने सूर्यास्त 18 बजेर 23 मिनटमा हुनेछ। आज सिंह राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। कन्या राशिमा मङ्गल, मिथुन राशिमा बृहस्पति, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको लागि तपाईँको लागि दैनिक राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी ढिला नगरिकन शुभारम्भ गर्नेछौँ आजको लागि दैनिक राशिफल खण्ड के कस्तो रहेको छ त, मेषदेखि मीनसम्मका 12 राशिलाई के कस्तो रहेको छ र के उपाय गर्नुपर्दछ, समग्र चर्चा परिचर्चा हामी गर्नेछौँ। शुभ अङ्क, शुभ कलर सहितको सबै जानकारी र अन्तिममा राहुकालको समय कुन बेलामा रहेको छ, अभिजित मुहूर्तको समय कुन बेलामा रहेको छ, यो पनि म यहाँहरूलाई जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोस्, ढिला नगरी शुभारम्भ गरौँ आजको दैनिक राशिफल।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका रहेको छ। स्थानान्तरण र टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो हुन सक्नेछ। समय उत्साहवर्धक रहनेछ। नयाँ ज्ञान प्राप्ति हुने योग रहेको छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण हुनेछ। नयाँ ज्ञान सिक्ने मौका तपाईँले पाउनुहुनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय रहेको छ। व्यावसायिक यात्राहरू हुन सक्ने सम्भावनाहरू तपाईँको लागि आज रहेको देख्न सकिन्छ। आजको दिन समग्र पक्षलाई राम्रो गराउनको लागि तपाईँले भैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन अझ राम्रो हुन सक्नेछ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेहरूका लागि आज चुनौतीका बावजुद नसोचेको क्षेत्रमा काम बढ्न सक्ने देखिन्छ। धैर्यताले काम लिने गर्दाखेरि राम्रो हुनेछ। छर छिमेकमा केही असमझदारी बढ्न सक्ने सम्भावना आज रहेको छ। तपाईँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँका लागि आज केही हदसम्म फाइदा हुन सक्नेछ। आत्मीयता बढ्नेछ। सन्तान पक्ष आज राम्रो रहेको छ। आज मान सम्मान तपाईँले पाउन सक्नुहुनेछ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भगवान श्री राधालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि अत्यन्तै राम्रो रहेको छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सामाजिक कार्यमा तपाईँलाई दायित्व थपिने देखिन्छ। अरूको जिम्मेवारी समेत वहन गर्नुपर्ने आज तपाईँको लागि देखिएको छ। प्रतिष्ठा मान तपाईँले आज पाउनुहुनेछ। काममा पदको वृद्धि हुने सम्भावना रहेको छ। कार्यक्षेत्रबाट तपाईँले आज राम्रो फाइदा लिन सक्नुहुनेछ। तर सम्बन्धमा भने केही प्रेम सम्बन्धमा नकारात्मकता देखिएको छ। चुनौती केही सामना गर्नुपर्ने सम्भावना रहनेछ। व्यापार व्यवसाय उद्योगसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। समग्र पक्षलाई राम्रो गराउनको लागि तपाईँले भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज साथी सहयोगीहरूको साथ तपाईले पाउने देखिन्छ। प्रयत्न गर्दा गोप्य रहेका रहस्यहरू पर्दाफाश हुन सक्ने सम्भावना रहनेछ। आज तपाईको लागि अत्यन्तै गुह्यतम ज्ञान प्राप्त गर्ने योगहरू बनेको छ। तपाईले यस्ता कुराहरू थाहा पाउन सक्नुहुनेछ जुन कुराले तपाईको लागि अत्यन्तै फाइदा दिनेछ। सानातिना काममा तपाई घरेलु काममा तपाई अल्झिनु पर्ने आज हुन सक्छ, तर समयलाई ख्याल गरेर तपाईले दिनलाई शुभारम्भ गर्नुहोला। सामान्यतया शत्रुवर्गहरूको चहलपहल अलि बढी हुन सक्ने सम्भावना रहेको छ। आज अलि विश्वास गर्नुभएका मान्छेहरूले तपाईलाई विश्वासघात गर्न सक्ने पनि सम्भावना रहेकाले सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भगवान श्री गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आम्दानी बढ्ने सम्भावना रहेको देखिन्छ। तपाईले गर्न खोज्नुभएको कार्यमा राम्रो प्रतिफल तपाईले पाउनुहुनेछ। तपाई कृषि कार्य गर्दै हुनुहुन्छ, पशुपालनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आज तपाईका लागि फाइदा देखिएको छ। अन्य कार्यहरूमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको लागि आज राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूले भने केही सङ्घर्ष आज खप्नुपर्ने हुन सक्छ। आजको दिन समग्र राम्रो गर्नको लागि तपाईले भैरवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। नयाँ जिम्मेवारी तपाईमा थपिन सक्ने सम्भावना रहेको छ। धार्मिक तथा परोपकारी कार्यमा तपाई संलग्न हुनुहुन्छ भने आज तपाईको लागि राम्रो हुनेछ। तपाईले धैर्यताको साथमा काम अगाडि बढाउनाले आज तपाईको लागि राम्रो हुन सक्छ। पशुपालन कृषिजन्य क्षेत्रमा तपाई संलग्न हुनुहुन्छ भने तपाईका लागि आजको दिन अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। आजको दिन समग्र राम्रो गर्नको लागि तपाईले गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईको लागि सुख आनन्दमय हुन सक्ने सम्भावना रहेको छ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि स्वास्थ्यमा केही कमजोरीपन आउन सक्ने सम्भावनाहरू रहन सक्नेछ। तर तपाईले जिम्मेवारीको वहन गर्नाले सबै प्रसन्नता हुनेछन्। तपाईको कार्यप्रति सबैले प्रशंसा गाउनेछन्। तपाईलाई अन्तिममा पुरस्कारहरू पनि प्राप्त हुन सक्ने सम्भावना आज रहेको देखिन्छ। वैदेशिक यात्राको अवसरमा हुनुहुन्छ भने तपाईका लागि आज राम्रो रहन सक्नेछ। लेनदेनको मामिलामा वादविवाद हुन सक्ने सम्भावना रहेको देखिन्छ। तपाईले गर्न खोज्नुभएको कार्यबाट आज तपाईले राम्रो साथ सहयोग हौसलाका साथमा तपाईको कार्य सम्पन्न हुनेछन् भने तपाईलाई आज फाइदा हुनेछ। समग्र पक्ष आज राम्रो होस् भन्नका लागि तपाईले भगवान श्री हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि प्रयास गर्नाले रोकिएका कार्यहरू सम्पन्न हुने देखिएको छ। नयाँ काम पाइने योगहरू पनि बनेको छ। केही मात्रामा खर्च बढ्नेछ, आलस्य भाव जागा हुनेछ। आज पशु चौपाय कृषिजन्य कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने राम्रो रहेको छ। मातापिताको आशीर्वादका साथमा तपाईले आजको दिनलाई सुरु गर्नुभयो भने तपाईको लागि आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। र आज तपाईले ओम पितृदेवेभ्यो नमः यो मन्त्र जपेर दिनको सुरुवात गर्नुभयो भने अझ तपाईको दिन राम्रो हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि भूमिसँग सम्बन्धित कार्य गर्नेहरूका लागि, वाहनसँग सम्बन्धित कार्यहरू गर्नेका लागि राम्रो रहनेछ। पारिवारिक साथ सहयोग तपाईलाई राम्रो मिल्नेछ। उत्साह उमङ्गमा वृद्धि हुने देखिन्छ। मातापिताको साथ सहयोगले तपाईको आज कार्यहरू बन्न सक्नेछन्।
तपाईको दाम्पत्य जीवन आज सुखमय व्यतीत हुन सक्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन केही नकारात्मक भए तापनि पारिवारिक जीवन तपाईको लागि सुखमय रहन सक्नेछ। समग्र पक्षलाई राम्रो गराउनको लागि तपाईले भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको लागि आजको दिन राम्रो हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि व्यावसायिक क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। अरूका कार्यमा तपाईँ हुनुहुन्छ भने महत्त्वपूर्ण आज तपाईँको कार्यहरू बन्न सक्नेछ। तपाईँलाई साथ सहयोग राम्रो मिल्नेछ। दिनको उत्तरार्धमा भने मनमा केही खिन्नता बढ्न सक्ने सम्भावना रहेको छ। सेवामूलक काममा तपाईँ हुनुहुन्छ भने मान प्रतिष्ठा आज तपाईँलाई मिल्नेछ। उद्योग व्यापार व्यवसायमा सामान्य फाइदा हुन सक्नेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्नेछ भने दिनको उत्तरार्धमा खर्च वृद्धि हुन सक्ने सम्भावना रहेको छ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने, उन्नति हुने देखिन्छ। स्वास्थ्यमा भने केही कमजोरीपन आउन सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन राम्रो हुनेछ। तपाईँ यदि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने अध्यात्मबाट विशेष तपाईँलाई आज लाभ मिल्नेछ। आजको दिन तपाईँले नसोच्नुभएका कार्यहरू सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा फाइदा मिल्नेछ। समग्र दिनलाई शुभ गराउनको लागि, राम्रो गराउनको लागि हनुमानजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ।
पाइसेस मीन राशि।
मीन राशि हुनेहरूका लागि विभिन्न अवसरहरू आज पाइने देखिन्छ। सामान्य सोचे अनुसारका कार्यमा तपाईँले प्रतिफल पनि राम्रो पाउनुहुनेछ। अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। काममा केही चुनौती देखिए तापनि तपाईँले राम्रो फाइदा लिन सक्नुहुनेछ। धेरै साथ सहयोग तपाईँले पाउनुहुनेछ। नसोचेका क्षेत्रबाट तपाईँलाई फाइदा पनि हुन सक्नेछ। आतिथ्यपूर्ण सम्मान तपाईँले पाउनुहुनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँको प्रेम सम्बन्ध अझ सुमधुर भएर जाने देखिन्छ। आजको दिन तपाईँले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ। यो त हामीले आजको तपाईँको राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। आज तपाईँहरू सबैका लागि राम्रो सुखमय व्यतीत होस्। र अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय रहेको छ 7:19 बाट 8:54 सम्म। त्यसैगरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:39 बाट 12:29 सम्म। तपाईँहरूले राहुकालको समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला र अभिजित मुहूर्तको समयमा शुभ कार्यहरू, राम्रा कार्यहरू गर्न सक्नुहुनेछ। यसका साथमा मैले आजको राशिफल पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई टक्राएको छु। सधैँ हजुरहरू राशिफल श्रवण गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस्। टिकटक, फेसबुक, युट्युब आदिबाट हामीलाई एकसाथमा हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् भन्दै म पुनः भोलि यसै समयमा राशिफल खण्ड, पञ्चाङ्ग खण्ड लिएर प्रस्तुत हुने बाचाको साथमा बिदा माग्दछु। हर हर महादेव। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हरे कृष्ण, जय शम्भो।